सोल्टीको बाल डढेको
डढेछ।
ग्यासमा हो क्या, ग्यासमा बाल डढेको रे सोल्टीको खाना बनाउँदा।
यो नदेखाऊ है।
ऊ त गएर नि हो। अब सिलिङ हेर्ने भए यताबाट ऊ त्यहाँ
यो हो नि त कहाँबाट
सिल देखिन्छ र
ल कौडेले कुद्यो अघि देखेको थियो क्या।
ए धुन्ला रहेछ नि त।
कौडेले ऊ गइरा गइरा जान के वर्षिताल्यो बल्ल कौडेले दाङले।
यो कुन डाँडा?
यो
शिखर डाँडा।
यो चितिस डाँडा, यो भालुवाङ डाँडा खै देखियो होइन।
यो भालु
बिमला दिदी घर चाहिँ यताको त्यो बाहिर बाहिर।
यहाँ हो। ए बाहिर बाहिर देखेको। ए ल युट्युबमा आउने भयो यो।
दाजु बहिनीको जोडी।
मभन्दा त यो त फरक बा जस्तो हो यो त। मलाई नदेखाऊ, त्यहाँ देखाउनु। बाटो चाहिँ पर्छ त।
ल गाइज फाइनली बहिनी घरबाट नास्ता सास्ता खाएर अब जान लाग्यो। मोरक्ने भन्ने ठाउँ रहेछ यो।
मरोक्ने होइन, पोरक्ने पोरक्ने।
ए पोरक्ने हो, पोरक्ने भन्ने ठाउँ रहेछ। पोरक्नेबाट नास्ता सास्ता गरेर बहिनीलाई भेटेर अब जान लाग्यो। त्यही हो गाइज, अन्तिमसम्म भिडियो हेर्नलाई। ल केही भन्न चाहन्छ दिउ न।
के भन्नु अब आइयो बहिनी घर, अब खाइयो नास्ता पानी खाइयो, अब जानुपर्छ हामी, यहाँबाट निक्लिनु पर्यो।
ल
अब फेरि भेट भइन्छ हामी सराईतिर कि कहाँबाट गरे?
सराईदेखि होला सायद।
सराईदेखि। अब कन्टिन्यू भिडियो हेर्नु होला है, कन्टिन्यू गइन्छ अब हामी।
ल थम्स अप।
ल Thumbs up.
जय हो। हम कहाँ गएर बहिनी घर? थिमुरेतिर घुम्न जाँदैछौँ। पहिलोचोटि घुमघाम त्यही हो भन्न चाहन्छु। सावधान। ओ जिटी अर्ग्यानिक पसल दोकान कहाँको गरे यो? कहाँको दोकान गरे यो?
यो गौडे
गौडे। गौडेकै भन्नु।
नगरपालिका।
ल तानसेन नगरपालिका डुम्रे पुल है, तिनौ गाउँपालिकादेखि अब तानसेन नगरपालिका। ल गौडे पुलमा यो गाइस, गौडे यही हो।
बस्यो
गौडे भने कुन कहाँ?
तिम्रो कहाँ बस्छ सधैँ?
हामी बस्दैनौँ, जहाँ बसे पनि हुन्छ क्या।
ए अनि
उही हेर्नु न के छ र खानेकुरा? मैले चुकाउने खान्छु क्या? तिमीले के खाने हो? मलाई चुकाउनु दिनु, उसलाई पकौडा दिनु।
अफ गरेको
हुन्छ,
तपाईँले के खानु पकौडा अलिकति
मेरो लागि चुकाउने आयो
दिनु
सोल्टी। ल गाइस, गौडे पुलमा हल्का फुल्का नास्ता खान लाग्यो है। सोल्टीलाई पकौडा।
दामी छ नि।
हजुर हजुर। ए युट्युबले क्रेजी सिजिएम चाहिँ सर्जाइदिन्छ। हजुर।
नेटमा ले ए क्रेजी सिजिएम त्यो छ चमचम सुरु जान्छ के ओस्ने काचोटी क्रेजी सिजिएम त्यो छ। गौडे पुल क्यापेसिटी 1 घन्टाको क्यापेसिटी हुन्छ, एक्स्ट्रा ब्याट्री हुन्छ चेन्ज गर्नुलाई। राखिन्न म हालिदिन्छु 15 खाल।
माछा छान्ने
म रक्सीको गुरु मापसे पऱ्यो भन्नु सुकाउने। सुपर चले टाउको चिलाएको क्या।
सुनेर हो कि
ल बस
नास्ता खाएर हिँड्यो
नास्ता खाएर हिँड्ने गौडेदेखि।
बाहिर के एउटा केरा कसरी हो?
दिनु जति महँगो भयो पनि
भोटे माथि अनि पाके जस्तो लाग्यो कि त्यो
भएन। मापसले धानले के खै लाग ध्यान थिउरे लाग
झ्याउ छान्ने
लाउरे माजिङके त के त्यही छ होला।
आना
कुन यही हो?
राजु ग्यारेज
कुन?
गाडी पहिला आउँदा
ल गइयो अब सर बाटो।
खोला रोडमा आइयो गाइस, अब सिधा उकालो।
गुल्मी जानलाई बाइपासै भनौँ न यो।
ए यहाँबाट गुल्मी जान्छ खै त रोड भनेको। मामभुली कता घुमाउँछौ बे तिमीले?
यही हो बाटो।
कता हारबाट खै किरेसर पो आयो त।
ब्रेक है। यही हो कि
कहाँ जान्छ अरे यो बाटो?
यो कुल्चुङ खोला, कुल्चुङ खोला भन्दा नि यो अहिले यो गुल्मी जाने बाटो यो ऊ हो के, बाइपास हो के यो।
यहाँदेखि गुल्मी जान्छ। रोडमा आम्फुली। ल गाइस मुस्ताङ हिँड्ने है,
मुस्ताङको पनि बाटो यस्तै बनाउनु पर्यो।
अफरोडको लागि जान्छ हिँड्ने मुस्ताङ।
सानो स्पिड लिएर पुग्ला मान्छेहरू है।
पुग्छ क्या हाम्रो गाउँको त ठुलो नि बाटो। लङ जाँदाखेरि ऊ हुन्छ, पात्तिन्छ सानो गाडीहरू
बाटो देखियो
देखिन्छ। तेरिका
बाटो बिगाएको त हो त एकछिन है। बिगायो बाटो यार, यो हो बाटो यार,
के भन्छ भयो,
यो हो के बाटो एकछिन है,
त्यही होला।
यही हो बाटो
फेरि छ र पुग्यो ल चिकेको एकैचोटि। त्यही होला, त्यही हो कि रहन।
हो जस्तो लाग्छ। खै त यो घर यो खोलाबाट ठाडो उकालो भएको होइन बाटो, पिच रोड आएको के, पिच रोड राजुको ग्यारेजबाट सिधै त्यो एउटा रातो घर छ, एउटा भर्खर बनेको ढलाई घर छ, त्यहीँबाट हो नि त। ए ल ल ल, खोलामा आइपुग्छौँ हामी। आज सब्सक्राइब बढ्छ जस्तो।
कसरी हो,
आज चाहिँ
कहाँदेखि छ त फेरि त्यहाँ जाने? उ त्यो
लेखेछ कि के गाउँपालिका हो,
ए यही बाटो रहेछ होइन,
रिब्दीकोटै रहेछ के,
रिब्दीकोट पर्दो रहेछ यो।
रिब्दीकोट गाउँपालिका रहेछ के।
ल रिब्दीकोट गाउँपालिका छिर्यो है गाइस। काल्या बाटो माटोले मार्यो नि दाइ मलाई लगन गाठोले। अब यस्तै होला क्या गधालाई उकालो त रहेछ त।
पानी
अब माथि है
बिस्कुट हालिदिएपछि जाने भयो। बर्खामा आएको रातो माटो चिप्लिएर चाहिँ यता ल्याएको हिँड्छ चाहिँ उता ल्याएर।
ह काँडे ह नाली हो।
घुम्ती त खासै सानो जान्छ।
ओके के मल फाल्न आएको होला यो, नदेखिने त खोज्ने बाटो
यस्तो घुम्तीमा त टिप्पर सर्छ मर्छ।
टिप्पर होइन, उस्तै भएर जिप हिँड्दा पनि देखिन्न।
यता मेरो खासै बाइक घुम्छ। फाल्यो
तेरिका दायाँ खुट्टा बायाँ खुट्टा चढाउँदै हिँड्न पर्यो।
कन्राटुङ भन्ने हो के हो? कन्राटुङ भने उसको लक्ष्मणको ठाउँ
त्यो ठुलो उ देखेकोमा
होइन, यो त्यो पारीको गाउँ त्यो हाम्रो भिडियो
यही हो। बल्ल गाउँमा आइयो क्या हजुर। यो गाउँमा आइयो क्या हजुर। मान्छे ताक रात्ताले कङ्को छ।
हाम्रो सुनम पनि भलकमा देख्छु।
नमस्ते, सन्चै छौ? दिउँसभरि घरै आज भोलि
के अरे उहाँ भान्जाहरूले मामा भेट्न भनेर
स्कुल गएनन् के हो?
गएँ स्कुल पठाएँ, तिमीहरू आउँदासम्म मामा बस्नुहुन्छ भनेर पठाइदिएँ। मैले मामालाई भेट्न पाउन क्या भनिरहेको थिएँ।
स्कुल गएको मैले स्कुलमै जाँदा नि भेटेँ।
मैले फोन गरेर भन्छु भने त फोनै लागेन त
कसलाई?
तपाईँलाई। अब साँझ साँझ आयो ऊ त गएर नि हो। अब सिलिङ्गी हेर्ने भए यताबाट ऊ त्यहाँ
यो हो नि त कहाँबाट?
सिल देखिन्छ र
ल कौडेले कुत्यो अघि देखेको थियो क्या।
ए धुन्ला रहेछ नि त।
कौडीले ऊ गहिरा गहिरा जान के वर्षिताल्यो बल्ल कौडीले दाङले।
यो कुन डाँडा यार?
यो शिखर चितिस
शिखर डाँडा चितिस
यो चितिस
ऊ त्यो भालुमा
कुन चितिस डाँडा, ऊ यो भालुवाङ डाँडा खै देखियो होइन,
पाउनु यो भालु
बिमला दिदी घर चाहिँ ऊ त्यो पल्लो डाँडा यो डाँडा
यहाँ हो
ऊ यो चितिस डाँडा गरेर
यहाँ होइन, उता उता
त्यो सालघारी भएको सालघारी।
अलि यता अलि यता सालघारी छ नि उहाँ, त्यो बिचमा के सालघारी छ नि, त्योभन्दा यताको त्यो बाहिर बाहिर
ए बाहिर बाहिर देखेको। ए ल युट्युबमा आउने भयो यो
दाजु बहिनीको जोडी।
मभन्दा त यो त फरक बा जस्तो हो यो त। मलाई नदेखाऊ, त्यहाँ देखाउनु। बाटो देखाउ त।
ल गाइज फाइनली बहिनी घरबाट नास्ता सास्ता खाएर अब जान लाग्यो। मोरक्ने भन्ने ठाउँ रहेछ यो।
मरोक्ने होइन, पोरोक्ने।
ए पोरक्ने हो, पोरक्ने भन्ने ठाउँ रहेछ। पोरक्नेबाट नास्ता सास्ता गरेर बहिनीलाई भेटेर अब जान लाग्यो। त्यही हो गाइज, अन्तिमसम्म भिडियो हेर्नलाई। ल केही भन्न चाहन्छ दिउँ न।
के भन्नु अब आइयो बहिनी घर, अब खाइयो नास्ता पानी खाइयो, अब जानुपर्छ हामी, यहाँबाट निक्लिनु पर्यो।
ल
अब फेरि भेट भइन्छ हामी सराईतिर कि कहाँबाट गरे, सराईदेखि अब कन्टिन्यू भिडियो हेर्नु होला है, कन्टिन्यू गइन्छ अब हामी।
सराईदेखि होला सायद। ल थम्सअप
ल थम्सअप।
ल बहिनी ल।
ल अब
एकछिन सुतेर अलिअलि गए पनि हुन्छ।
किन्छु नै छ र।
निकाल।
यही हो गाइस पोरक्ने ठाउँ भन्ने है, पोरक्ने भन्ने ठाउँ। पोरक्ने हो कि मोरक्ने के
एकछिन बस्यो हुन्छ क्या शीतलमा, के हो यो घाम घाम पनि
होइन नबस्ने जाने।
जाने गएपछि। ल हेलमेट निकाल त,
त औषधि लानु भने होइन र।
ए
पोको पारिदेऊ त औषधि। त्यहाँदेखि रक्सी छुटाउने औषधि खानु पऱ्यो। छाल्ने जेठो
ल ल साला
ब्याट्री दुईवटा स्टेप छ, छन त पुग्छ होला उमा त। अलि नत्र तल गएर खाऊँ त, लाइट सकिने र
छैन छैन किन हो?
छैन। ए सल्काउनु त्यसो भए यहाँ नखाने भए।
हिँड्नु
अँ
काम तलतिर काम छ त्यही भएर
म त बुढीले कुरेर बसेर त्यही हो।
नानी त
साँचो शीत शीत पोलेको बाइकको
ए
के।
ल भाइ
ल धन्यवाद औषधि। फेरि अर्कै सोच्नु, गाँजा सोच्ला नि फेरि यो प्याक गरेर।
के भयो?
हो के सोल्टीको बाल डढेको
डढेछ।
ग्यासमा हो क्या, ग्यासमा बाल डढेको रे सोल्टीको।
राम्रोसँग जानु, तयारी राम्रोसित गरेर जानु फेरि।
ए तयारी भइसक्यो,
ल नानी ल
ल राम्रोसित जानु।
गइयो ल,
भान्जाहरूले साँझ फेरि कराउने हो र होला।
किन नबसाएको
ल हामी गयौँ ल। के पर्ने हो, नाम पनि थाहा छैन।
देउरानी हो।
बहिनी हो नि
ल नमस्कार, सास बस्ने अरे।
त्यही हो, दाइको हतार हुन्छ जहिले। ल बहिनी गयौँ।
सिधै न्युट्रल हो अब त। टेक्नोलोजी
मासु धेरै
ओल्यास गराउँछ कि मलाई, त्यही भएर मासु धेरै नखाएको।
यहाँ आएपछि त्यही हो।
अस्ति बिरामी भएदेखि खानै मन लागेन, अस्ति बिरामी भएदेखि खासै खाना खाना ओइ मा कहाँ फाल्छ।
ए निक्लेको।
चकलाक।
दिशा साथ मरे नि एक कलरको जुत्ता पर
या
रोड टप छ त
या
फुर्तो खेर गेला न ल।
होइन, आरामसँग जाने एकमा। ओइ कता हो? बिष्ट।
फाइनली गाइस हामी रिब्दीकोट गाउँपालिका,
ओ टडक हो कि हो? टडक पनि आहा
रिब्दीकोट गाउँपालिका अब सिद्धिसक्यो हाम्रो। यहाँबाट अब डुब्रे आउँछ,
सिद्धियो कि छोइयो?
सकियो।
सकियो।
रिब्दीकोट आउँछ कि रिब्दी गाउँपालिका सकियो। टेबल खुलेको एकछिन चाहिँ अफरोड हिँड्छौँ, त्यसपछि फेरि बिच आइहाल्छ। राइडर भाइले कुदाउनुहुन्छ।
ए होइन, तिमी बोल्यो भने नबोल्यो भने एउटै त नि। पिच रोड आयो, पिच रोड।
ल अब चाहिँ पिच रोड आयो। ठाउँ ठाउँमा अब अफरोड पनि छ, तपाईँहरूले आफैले हेर्नु होला। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। भाइले फेरि अब फाइनली गाइस
सिधै अर्को रोडमा पुगिल र
मैले भनेको थिएँ नि यो हामी युटर्न भन्दा बेतर छ कि हो नि त।
लास्टै टर्निङ छ।
केही छैन, रमाइलो भयो। भइरहेछ। डुम्रे 3 किलोमिटर रहेछ अब है। ल अब अफरोड आयो साथी अब। ल अब फाइनली हाम्रो भाइको ग्यारेजमा आइसक्यो हामी।
खोइ
यही हो भन,
के छ सरकार?
ठिकै छ नि मेरो त यार।
सन्चै छौ?
हजुर दाइ, के भयो? गहुँ फेरिदिनु लागि
देखाउ न हाम्रो भाइलाई। फाइनली हाम्रो भाइ चाहिँ यो है,
परोस् त यार हात।
ल ठिक छ।
उहाँ नेपाली हो।
भोलिको फ्लाइट भोलि त काठमाडौँतिर आइसक्यो नि त।
त्यही भएर तँलाई भेट्न आएको।
हो हो, खुसी लाग्यो।
अब भाइले पार्टी दिनु पऱ्यो।
भाइले पार्टी दिनु पर्यो भनेपछि भाइलाई पार्टी दिन्छु भनेर आएको।
ढुट्न आएको क्या उल्टो। हाम्रो भाइको राजु भाइको ग्यारेज फाइनली पुरा सेटअपको साथ यहाँ टन्नै रहेछ सामान।
फाइनली हाम्रो यही हो,
एक्लै हो भाइ,
एक्लै हो भाइको ग्यारेज चाहिँ यही हो। अन्त ग्यारेज चाहिँ एक्लै रे।
टन्न रहेछ। ल
मास्क लगाउन न, आउनु पऱ्यो कि।
यहाँ बसिहाल्यो म आजैबाट
डुम्रेतिर मान्छेहरू केही बाइक साइक बिग्रियो भने हाम्रो भाइकोमा आयो हुन्छ है, राजु भाइकोमा।
हजुर एकदम।
त्यही भन्नु छ है। आफ्नै भाइले दमले खोलेको रहेछ, जे होस् खुसी लाग्यो।
तैँले
मेरो काम दाइ
ब्याट्री चेन्ज गर्नु पर्यो। गाडी त पुरै गएको, अस्ति लोटेर लत फुट्यो, यो वेल्डिङ गरेकै छ।
काम छैन दाइ, वेल्डिङ गर्ने चिटेको चिटै गर्छ, चिटेको चिटै गर्छ वेल्डिङ गरेपछि।
नयाँ चेन हान्नुपर्छ होइन। कति लाग्छ यो लेफ्ट गाडीलाई?
यो 1300-1400 होला, 1200-1400 छैन।
छ र अहिले
यस्तो लिएर राखेको छु, अर्डर भयो भएर मात्रै लिएर राखेको।
सेकेन्ड ह्यान्ड भए पनि हाल्नुहुन्थ्यो नि मा।
सेकेन्ड ह्यान्डमा आफैले हाल्थेँ दाइ, मेरो कस्तो छ मेरो हेर्ने यहाँ कस्तो
ए होइन, लबरले बाँधेर हिँड्यो यार।
कता
वेल्डिङ फुट्दै फुटेको फुट्दो रहेछ क्या।
4-5 दिनपछि बल्ल आज झिकेको बाइक मेरो। मेरो पनि यो लोटेर यतापट्टि गएको मेरो पनि
अझै यस्तै क्या हुन त चल्दासम्म चलाउने हो, फुली खत्तर भएपछि फाल्ने।
होइन, ओ ठिक छ मेरो बाइक।
ठिक छ।
कस्तो गयो म
बिहान हिँड्ने होला, भोलि 7 बजी हिँड्ने होला।
बिहान म दोकानतिर आउँछु
म बिहान भयो भने 6 बजीतिर झरिछु।
के भने
आएन भने तँलाई यहाँ भेट्छु।
बुझिनँ म तपाईँले के भन्नु, बिहान आउँछु क्या, त्यहाँ फेरि भएन भने साँझ भेट्छु।
जान छ त उता।
आज साँझ भनेको भोलि जाने जाने बस्ने हुन्छ नि त नि।
भोलि
कहाँ बस्ने र?
म जबरजस्ती लिएर आएको।
दाइलाई भिडियो बनाउनु पऱ्यो के रो, डाँडातिर लैजान्छ नि, मराउको डाँडातिर
यहाँ म काम कति थियो।
दामी हो। एहो आयो बन्यो, त्यही बन्यो। यहाँ पुरै
ल भाइ गइयो ल।
जाने छ
जानै पर्यो, घर नफर्किने र।
आउने भोलि आउने
खै टाइम मिल्दैन होला यिनको।
ए
आयो भने त आउँछ,
आउँछु म्याम फुली, आउन्न म। जिपमा आउँछन् छैन
लाइसेन्स छ बनाउनु पऱ्यो नि अब।
छैन।
पर्ने हो के र। अब एकछिन फर्म भरेपछि भन्नु पर्ला नि।
ए
हेर्दै जाउँला कहाँ बाँसबारीमा हेरौँ।
ल
ल गइयो भाइ ल।
हल्का पुग्यो, हल्का
बोल न बोल चम्पा, किन बोल्दिनौ हाँसेर।
है। सानो भयो हेर, रोड लाग्छै सानो क्या हाम्रो।
ठिकै छ, ठ्याक्क गाडी अटाउँछ। के लडे मेरो फोन मोबाइल पर्स सब थपेर होइन, सबै हामीले के ट्राफिकलाई हो क्या हेर्ने।
त्यहाँ त बस्दैछौँ त।
छिर्यो भने त फेरि छिर्यो होइन गोली।
भगवान्को भनेर हान्दै खोज्ने गरी भगवान् खासाउले।
दाइ।
ल नि कामको
म त अङ्कल 500 कता दिनु?